नमस्कार, राष्ट्रिय न्युजको जनतासँग माथागढी कार्यक्रमबाट तपाईहरु सबैलाई स्वागत छ। आजको कार्यक्रममा हामीले माथागढी गाउँपालिका वडा नम्बर 2 मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी पकेट क्षेत्र सञ्चालित छ। त्यही क्षेत्रमा गएर स्थलगत रूपमा हामीले किसानहरूको प्रतिक्रिया र स्थलगत छोटो रिपोर्ट तयार गरेका छौँ। हेरौँ जस्ताको तस्तै।
माथागढी गाउँपालिका वडा नम्बर 2 रुप्सेका कृषकहरू तरकारी खेतीमा रमाउँदैछन्। बेमौसमी तरकारी खेती गरेर आत्मनिर्भर बन्न तम्सिएका कृषकहरू यतिबेला तरकारी खेतीलाई आफ्ना दिनचर्या बनाएका छन्। रुप्सेकै नमुना कृषक अनुभवी 85 वर्षीय वृद्ध बुवा बलराम रेग्मीदेखि अहिलेका कान्छा 25 वर्षीय युवा तोपबहादुर ढेँगा तरकारी खेतीमा सक्रिय रूपमा लागेका छन्। माथागढी गाउँपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना अन्तर्गत रुप्सेलाई पनि तरकारी खेती पकेट क्षेत्रको रूपमा छनौट गरी 12 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। व्यवसायिक कृषि गर्ने कृषकहरूको लागि वडा कार्यालयले पनि कृषि सामग्री उपलब्ध गराइसकेको बताउँदै कृषकहरूका सल्लाह सुझावलाई ध्यान दिँदै प्रक्रिया पुर्याई व्यवसाय गर्न चाहने कृषकहरूलाई सहयोग गर्न वडा कार्यालय सधैँ तत्पर रहेको बताउँदै वडा नम्बर 2 का अध्यक्ष बमबहादुर ठाडा यसो भन्नुहुन्छ।
हाम्रो यस वडाका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अति नै उत्तम प्रभावशाली जोस जागरका साथ चाहिँ उहाँहरूलाई हुनुपर्ने सामग्रीहरू उपलब्ध गरेका छन् र हामीले गाउँपालिकाबाट पनि र वडाबाट पनि उहाँहरूलाई कृषकहरूलाई व्यवसाय गर्नेहरूलाई चाहिँ हामीले प्राथमिकताका साथ उहाँहरूको भनाइ, उहाँहरूको सुझावलाई हामीले चाहिँ राम्रोसँग चाहिँ अब उहाँहरूलाई चाहिँ अब चाहिने आवश्यक सामग्रीहरू चाहिँ उपलब्ध गराउनलाई चाहिँ हामी तत्पर र गरिसकेका पनि छौँ। एक त यहाँ कृषकहरू एकदम जागरुक र अनुभवी कृषकहरू हुनुहुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना अन्तर्गत तरकारी खेती पकेट क्षेत्रको विस्तारका लागि 2 नम्बर वडालाई छनौट गरेकोमा गाउँपालिका तथा वडालाई धन्यवाद दिँदै यस कार्यक्रम अन्तर्गत कृषि गर्न आवश्यक सामग्री सहित बिउ बिजन वितरण गरिएको गैराबारी कृषक समूह उपसमितिका अध्यक्ष गणेश रुचालले बताउनुभयो।
जुन माथागढी गाउँपालिकाले हामीलाई यो आधुनिकीकरण कार्यक्रमलाई हामीलाई यस वडामा छनौट गरिदिएका विशेष धन्यवाद दिन चाहन्छु। त्यस अन्तर्गत हामीले विभिन्न लहरे बाली काँक्रो, सेमी, बोडी, करेला, घिरम्ला लगायत सम्पूर्ण लहरे बालीलाई हामीले विशेष त्यसलाई फोकस गरेका छौँ र यस अन्तर्गत हामीले जति पनि यहाँ रुप्से 2 का व्यावसायिक कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यस अन्तर्गत कार्यक्रम अन्तर्गतका विभिन्न सामग्रीहरू वितरण गरेका थियौँ। त्यस अन्तर्गत सिँचाइ पाइप, बिउ बिजन, मलखाद सम्पूर्ण कृषि गर्न चाहिने सामग्रीहरू वितरण गरेका छौँ र त्यस अन्तर्गत हामीले जति पनि यहाँ कृषकहरू अलिकति निम्न आयस्तर भएका कृषकहरूलाई पनि समावेश गरिकन विशेष उहाँको आयस्तर वृद्धि गर्ने।
सिजन अनुसार तरकारी खेती गरेर राम्रै पैसा कमाएका रुप्से गैराबारीका कृषक कृष्ण कोइराला लामो समयदेखि तरकारी खेतीमै सक्रिय हुनुहुन्छ। आत्मसन्तुष्टि हो ठुलो कुरा, खेतबारीमा चल्दा शरीर स्वस्थ र स्फूर्ति रहने बताउँदै तरकारीमै आत्मनिर्भर बनियो, कहिले विदेशिनु परेन भन्दै व्यवसाय तरकारी खेतीमा लाग्न अरूलाई समेत आग्रह गर्नुहुन्छ।
मेरो नाम कृष्ण प्रसाद कोइराला हो। रुप्से माथागढी 2 गैराबारीमा पर्छ। म 35-36 सालदेखि चाहिँ यो तरकारीमा लागि परेर गर्न लागेको छु। यो तरकारीमा राम्रो व्यवसाय रहेछ। म राम्रो गरी गरिराखेको छु अनि यहाँ सङ्कलन पनि अलिअलि गर्न लागेको छु अहिले। यो तरकारी खेतीबाट विदेश जानु पनि परेको छैन। जस घर खर्चलाई राम्रो गरी सञ्चालन भएको छ अनि ठाउँको पनि सदुपयोग हुने, आफ्नो शरीरलाई पनि तन्दुरुस्त राख्दो रहेछ। यसमा काम गर्दाखेरि मैले राम्रो मानेर गरिराखेको छु। सबै दाजुभाइ साथीहरूलाई पनि तरकारीमा खेती गरौँ सक्रिय भएर भनेर भन्न चाहन्छु।
तरकारी खेतीमा श्रीमानलाई सँगाउँदै आएकी गीता थापा घरती भन्नुहुन्छ, तरकारी खेतीमा आम्दानी राम्रै हुन्छ, तर सिँचाइको लागि पानीको मुख्य समस्या छ।
घरमा चापाकल त गाडियो तर पानी रातो आउँछ, त्यस्तो पानीलाई फिल्टर गर्न नेपालमा सम्भव छैन भन्ने सुनिन्छ। यसबारे सहयोग पाए राम्रो हुने थियो।
हामी बुढाबुढी मिलेर गर्छौँ। हामीलाई समस्या अरूभन्दा नि सबैभन्दा समस्या पानीको छ। हाम्रो चापाकल छ, रातो पानी आहा। अहिले यसलाई चापाकललाई यो रातो पानी शुद्धिकरण गर्न पनि खै खासै नेपालमा सम्भव छैन भनिराखेको छ। गाउँपालिका वडाहरूले पनि केही पहल गरिदिनु पर्यो यसमा। वार्षिक आम्दानी ठिकै छ, विदेश जानु परेको छैन, राम्रै भइरह। वार्षिक 10-15 लाखको आम्दानी हुन्छ। अब त्यसमा खर्च कटाउनु पर्यो।
यति बेला रुप्सेमा भक्तपुरे काँक्रा, फर्सीको मन्टा, टमाटर धमाधम बिक्री वितरण भइरहेको माडी कृषि सहकारी रुप्सेका सचिव एवं कृषक कृष्ण भट्टराई जानकारी गराउँदै सेमी, तनेबोडी, फर्सी, करेला केही दिनमा बजारमा बिक्री वितरण गर्न सकिने बताउँदै माडी कृषि सहकारीले तरकारी सङ्कलन गरी बजारीकरण सहज गराउने प्रयत्न सुरु गरेको कृषक भट्टराईले बताउनुभयो।
आफूलाई किसान भन्न औधी मन पराउँछु र गर्व पनि गर्छु किसान भएकोमा। अब हामी अहिले किसानहरूलाई अलिकति कसरी चाहिँ माथि पुर्याउन सकिन्छ भनेर सहकारीमा जोडिनुपर्छ किसानहरू भनेर अहिले हामीले केही योजनाहरू अगाडि सारेका छौँ। खास गरी किसानको उत्पादनको बजारीकरणको विषयमा म अलि बढी चाहिँ चासो लिएको छु र केही साथीहरू हुनुहुन्छ सहकारी कार्य समितिका साथीहरूलाई पनि त्यस कृषिसँगै आबद्ध भएका साथीहरूलाई लिएर म अलिकति बजारीकरणमा अगाडि बढेको छु, किनभने अहिलेको सबभन्दा ठुलो समस्या भनेकै बजारीकरण नै छ। र अब यसलाई हामीले सहकारी मार्फत एक ठाउँ सङ्कलन गरेर यसलाई अन्य ठाउँमा वितरण गर्ने, बजारीकरण गरिदिने काम चाहिँ संस्थाले गर्छ र गर्न सुरु गरेका छौँ हामीले गत यही वैशाखको 2-3 गतेदेखि। त्यस हुनाले अहिले हाम्रो काँक्रा अहिले उत्पादनमा बढी छ, फर्सीको मुन्टा छ, करेला छ हैन हाम्रो उत्पादनहरू। अनि हाम्रा किसान साथीहरू पनि अब यही पेसामा हुनुहुन्छ। हामी एकजुट भएर कम्तीमा एक्लै काम गर्न नसकिने रहेछ र कम्तीमा सहकारीमा पनि किसानकै प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले किसानहरूलाई एकजुट गरेर किसानहरूकै लागि भनेर एउटा कृषि उपसमिति जसमा विशुद्ध किसानहरू मात्रै, जसले काम गर्नुभएको छ, उत्पादन गर्नुभएको छ, उहाँहरू मात्रै लाग्नु भएको छ। र त्यो एकजना दामोदर घरती भन्ने हाम्रो कार्यसमिति सदस्य पनि हुनुहुन्छ र उहाँ किसान पनि हुनुहुन्छ। उहाँको संयोजकत्वमा कृषि उपसमिति छ। हामीले अहिले बागलुङ, बुटवल, पाल्पा लगायतका ठाउँहरूमा अहिले विशेष गरी काँक्राहरू चाहिँ बढी गएको छ। अब अरू सामान्य अरू चिजहरू जस्तो करेलाहरू, फर्सीको मुन्टाहरू त लोकल बजारमै पनि अहिले यो नभएको बेलामा बिकिरहेको अवस्था छ, बजारीकरण भइरहेको अवस्था छ। कम्तीमा सुरुवात गरिएको छ र यसलाई अझै व्यवस्थित गर्दै जाने चाहिँ हाम्रो दृढ सङ्कल्प छ।
यतिन्जेल तपाईँहरू हेर्दै हुनुहुन्थ्यो माथागढी 2 रुप्सेमा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी पकेट क्षेत्रबाट कृषकहरू कसरी तरकारीहरू उत्पादन गरिरहेका छन् र उनीहरू कतिको सन्तुष्टि छन्, के समस्या छ भन्ने कुराहरू तपाईँहरूलाई देखायौँ। अब आजको श्रृङ्खलाबाट सहकर्मी मित्र खेमराज पाण्डे मलाई पनि बिदा दिनुहोस्। फेरि अर्को श्रृङ्खलामा हामी उपस्थित हुनेछौँ।